गाउँबाट बसाइ सर्ने बेलामा रामदाइले को हो पो गाउँको बिहे गराइदिन्छु भनेर वचन दिनुभएको थियो रे। त्यही भएर अहिले त हामी ठुलो भयौँ नि त, एकचोटि गाउँ जानै पर्ने हुन्छ।
गाउँका त्यो पाके केटाहरूसँग तिम्रो बिहे भयो भने त म त बोलाउँछु। नजाऊ पबी, नजाऊ, म बाँच्न सक्दिनँ तिमी बिना। के भनेको तिम्रो रामदाइले भनेको मान्नुपर्छ भन्ने छैन नि।
सुन बम, तिमी र म भनेको बच्चादेखि एकदम मिल्ने साथी मात्र हो। फेरि मैले तिमीलाई मन पराएको पनि त छैन नि। हामी दुई एकदम क्लोज साथी मात्र हौ। मलाई तिमीले साथीको रूपमा मात्र सोच, अन्यथा नसोच। हाम्रो निर्णय हामीले होइन, हाम्रो रामदाइले लिनुहुन्छ। पहिला हामी एकचोटि गाउँ जान्छौँ, केटाहरू मन पर्यो भने बिहे गर्छौँ, नत्र भए गर्दैनौँ, होइन त सबी?
हो दाइ, पहिला हामी गाउँमा जान्छौँ के हुन्छ अनि बल्ल थाहा हुन्छ। हाम्रो बिहे भयो भने तपाईँलाई नि भोज खान बोलाउँला नि, हुन्न?
भोज रे? पबीको बहिनी नभइदिएको भए मैले तँलाई मारिसक्थेँ अघि नै। पबी, तिमी जान त जाऊ गाउँमा, तर बिचे नगर है। दाइले भनेको वचन पनि मान्देऊ मेरो पबी।
खोइ छाड, हामी जान्छौँ, बाई।
बिहे गर्यो भने मैले मारिदिन्छु, बुझिराख। तिमी मेरै हो, तिमी मेरै हो। अब कुरा पनि मिलेन, केही पनि मिलेन। गाउँको पाके केटाहरूसँग बिहे गर्नको लागि भनेर रामेले लिएरै जाने भयो। जसरी भए पनि तिनीहरू त्यहाँ गए पनि जाओस्, मतलब छैन, तर तिमी र म पनि जानुपर्छ है। जाऊ।
दिदी, त्यो सनक बमले चाहिँ अलि होस गरेर बस है। अघि देखिस् नि, धेरै अगाडि मलाई कसरी झापड हान्न खोजेको। मैले त अझ कता कता सुनेको, त्यसले त ड्रग्स पनि खान्छ, त्यसले तँलाई फसाउन सक्छ है, होस गर।
ल ल बहिनी, तँ चिन्ता नगर, कहाँ म त्यसको मायाजालमा फस्छु त नि। त्यो र म त जस्ट फ्रेन्ड मात्र हो कि। ल जाउँ, उहाँ रामदाइले गाउँ जान कुरिराख्नु भएको होला।
चिलिम भाइ, यो घर बनाउन 9 करोड खर्च लाग्यो, 1 करोड त मेकअप गर्नै बाँकी छ।
9 करोड लाग्यो? आमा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 । राम दाइ, तपाईँसित पैसै पैसा भएको मान्छे, यस्तो घर त दुई चारवटा छ, अझै दुई चारवटा बनाउनु पर्यो, बिजनेस त फस्टाउनु पर्यो नि।
बहिनी, यसरी हँसाइ फसाएर कहाँ गराएको?
दाइ, हामी सनक बमसँग बाटोमा कुरा गरेर आउँदै थियौँ है, त्यतिखेर दिदीको फोनमा अचानक कल आयो। को हो भन्दा त दिदीको पोखराको केटासँग लभ परेको रहेछ। दिदी त गई, अनि दिदीले के भन्यो भने म जहाँ गए पनि खुसी हुन्छु बहिनी, मलाई खोज्ने प्रयास नगर है भनेर गई।
पोखरा केटासँग पहिले गए है? हुर्काएँ, बढाएँ, पढाएँ, अथाह सम्पत्ति जोडेँ, आज यही दिन देख्नु रहेछ है मलाई बहिनी।
तपाईँ चिन्ता नलिनु दाइ, पबी दिदी पोखराको केटासँग पहिला गए पनि म जाँदिनँ दाइ, म जहिले हजुरकै साथमा हुनेछु दाइ, चिन्ता नलिनु। दिदी जस्तो म कहिले पनि बन्ने छैन।
बहिनी, मेरो मनको कुरा बुझ्ने भनेको तिमी मात्र हो। पहाडमा गएर राजभाइसँग तिम्रो बिहेको कुरा गरेर आउँछु, हुन्छ त?
हस् दाइ, हजुरले जो केटा भन्नुहुन्छ म त्यही केटासँग बिहे गरेर जान राजी छु दाइ। म दिदी जस्तो हजुरको इज्जत फ्यालेर कहिले पनि जाँदिनँ।
बहिनी, मेरो मनको भावना बुझ्ने तिमी नै हो। तिम्रो लागि बिहेको कुरा गरेर म राजभाइसँग गएर आउँछु, तिमी घर बस, दिदी जस्तो पहिलो नजाउने फेरि।
जाँदिनँ दाइ, विश्वास गर्नु मलाई, म दिदी जस्तो छैन। हजुर ढुक्क भएर जानुहोस्।
ल, म गएर आउँछु, बिहेको कुरा गरेर आउँछु, तिमी घरै बस है त।
मेरो दाइ पनि कति सोझो हुनुहुन्छ है, म त कति भाग्यमानी कि यस्तो दाइ पाएँ।
बिचरा पबी, त्यसलाई के थाहा मेरो राजनीति, चलखेल, प्लान ए भनेर। पबी, तिमीले त्यस्तो नसोच। म तिम्रो पछि पछि लाग्नु कारण र मैले तिमीलाई मन पराउनु कारण यथार्थ कुरा भनेको तिम्रो सम्पत्तिमा मेरो आँखाले चित्त नजर लागिरहेछ। तर जसरी भए पनि पबीलाई मैले आफ्नै बनाउनुपर्छ, नत्र भने मेरो सपना पानीमै जान्छ। करोडपति हुनु मन छ मलाई, धनी हुनु मन छ मलाई, कति गरिबको झुपडीमा बस्ने हो म पनि।
यो चिलिम झिलिम दाइलाई पनि गाउँका खाते केटाहरूसँग, पाके केटाहरूसँग बिहे गर्नुभन्दा अगाडि, त्यहाँ पहाडमा जानुभन्दा अगाडि केही न केही, केही न केही त्यो केटाको फोटो मात्रै नभए पनि ठाउँ लोकेसन पत्ता लगाएर आऊ है चिलिम दाई भनेर पठाएको, अहिलेसम्म आउँदैनन् त। तनावै हुने भयो मलाई। टुडुङ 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 टुडुङ।
भाइ बर्बादै भयो नि।
के भयो दाइ, के भयो फेरि? के कुरा सुनाउँछु तिमी?
पबिता पोखराको केटासित भाग्यो रे।
मेरी आमै, मेरो दिदी हल्लियो, टाउको दुख्यो, बर्बाद भएको नि, प्लान त खतम भयो नि हाम्रो, के गर्ने अब?
पबी नभए नि सबिता छ नि, जसरी भने पनि त्यो रामको सम्पत्ति सबीलाई बिहे गरेर हडप्न पर्छ।
अच्छा, तिम्रो पनि दिमाग त सही छ, गुड गर दाइ। तिमी मेरो एउटै आमाले जन्माएको दाइ नभए पनि सौतेला दाइ भए पनि मेरो आफ्नै दाइ जस्तो लाग्यो दाइ। तर टेन्सन नगर, तिम्रो दिमाग अलिअलि नभए पनि मेरो दिमाग भनेको खतरा छ। जसरी भए नि हामीलाई सम्पत्ति हातमा पार्नु छ नि त, त्यो हुनको लागि पहाडमा राम दाइ पुग्नुभन्दा अगाडि त्यो खाते पाके केटालाई पत्ता लगाएर त्यसको गेम ओभर गर्नुपर्छ। के पत्ता लगाएर आयो त तिमीले?
ए फोटो चाहिँ एउटा लिएर आएको छु मैले।
अच्छा मेरो दाइ, अच्छा को केटा आयो?
ए त्यही हो राज भन्ने केटा।
कहाँ हिरा जस्ती केटी, कहाँ काले भोसे मधिसे जस्तो केटासँग बिहे गरिदिएको। ल हिँड, कसरी पनि त्यो पाके केटाको गेम ओभर गर्नु छ मलाई, अरूको थाहा छैन, हिँडिहाल। साला। ल दाइ, अब त्यो पाके केटाको यो साबेलले त्यसको ढाडे खुस्काउने बोक्नुहोस्। गाउँ पनि कस्तो हरियाली पो रहेछ। यो बहिनीलाई सोधौँ। है दाइ, ए बहिनी, यो गाउँमा राज भन्ने मान्छे यो काले काले केटो छ, देख्नु भएको छ त? हेर्नु त।
ए यो राज दाइ, यो राज दाइको घर त यहीँ माथि त हो नि।
हजुर, ए माथि हो, कुन चाहिँ बाटो जाने
हजुर हो, यही बाटो बाटो जानु, यहीँबाट पुगिन्छ।
हो?
हजुर कन्फर्म हो।
कन्फर्म हो नि? Thank you. कुन चाहिँ हो दाइ?
के घर राज दाइको?
ए घर हो, ठिक छ, जाऊ तिमी।
मलाई नआउनु त।
ल।
यत्तिका दिनपछि आउनुभयो दाइ, तपाईँ वचनको पक्का मान्छे रहेछ। तपाईँले भनेपछि मैले सबैको फोटो हेरेको, असाध्यै मन पर्यो मलाई।
यसपालि त दाइको बिहेको भोज खान पाउने भयो।
राजु भाइ, बिहेको लागि कुनै चिन्ता नगर, सम्पूर्ण खर्च म बेहोरिहाल्छु।
ए राम दाई, तपाईँलाई म कहाँ दिन्छु त यी पाखेहरूसँग बिहे गर्नलाई? हामी बिहे गर्छु सबैसँग, यस्ता पाखेहरूलाई बिहे गर्न दिन्छु भनेको हो। ए यसको ढाड खुसो।
साले पाखे, त महलको सपना देख्ने गरिब भएर, हँ?
गरिब भए त के भयो, मन सफा छ, सपना नदेख धेरै।
ए साले, मन सफा भएर कहाँ हुन्छ? लाउन खान दिनुपर्छ। महल हो महल, तँ जस्तो पाखेले कसरी दिन्छस् बे?
म जसरी नि पाल्छु, तेरो सब राजनीति थाहा छ मलाई। तिमीहरू जस्तो गुन्डाको के विचार छ, के गर्न आँट्ने तिमीहरूले?
ए भट्टो होइन।
भाइ छोड्देऊ, छोड्देऊ, सरिया कुट्टा पर्ला। भाइ छोड्देऊ, नमार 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 नमार।
साला बाटे भाग्यो सरिया बाटमाराहरू।
तपाईँलाई धेरै चोट त लागेन दाइ?
के बसेर बहिनी, ठिक छ दाइ तपाईँलाई? आउनु दाइ बस्नु। साला बाटेहरू।
तिमीलाई चोट लाग्यो क्या भन्छ रे भाइ?
ठिक छ दाइ, अलिअलि चोट लागेछ। को दाइ त्यो बाटमाराहरू?
त्यही सरिया कुण्डाहरू हो क्या तिनीहरू।
सालाहरू। अब आऊ दाइ, मैले जानेको छु।
नमस्ते, म सुजन नेपाली। हाम्रो आजको यो सर्ट मुभी धुम्स एकरो माया भन्ने यही शुक्रबार आउँदैछ। तपाईँहरूले आजभन्दा अगाडिको अघिल्लो हप्ताको सर्ट मुभीको नाम चाहिँ हाम्रो चाहिँ एकोरो माया आउँदैछ। तपाईँहरूले यो फिल्मलाई हेरेर सक्दो सियर, लाइक, सियर गरौँ। बाँकी कुरा हाम्रो मिसले भन्नुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ रितु रोक्का हो। हाम्रो कान्छा कान्छी अफिसियल च्यानललाई चाहिँ सब्सक्राइब, लाइक गरेर अघि बढाइदिनु होला। धन्यवाद।
धन्यवाद।
नमस्ते।
या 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 ठिक छु। आया, मैले अस्ति नै यस्तै गरेको थियो।